होइन, एउटा बुहारी मान्छे भएर के कुरा गरे भनेर मेरो सासूले मलाई थर्काएर एक झापडा हानिदिएर राखिदिए पनि म पनि एउटा छोरी जस्तो हो नि त। मलाई राखिदिएको भए पनि मैले ए म बढी बोलेछु है भनेर म बस्थेँ होला जस्तो मलाई लाग्छ कि। त्यो बच्चालाई कहाँ लगेर राख्ने, बास छैन, न घरको न घाटको भइसकेको थिएँ कि म त अझै त्यस्तो हुँदा पनि म त मेरो श्रीमानलाई कुरेथेँ कि आउनुहुन्छ लिएर जानुहुन्छ होला भन्ने मलाई लागेको थियो कि। म यस्तो गरेर तपाईँको छोरीलाई हुर्काउन मतलब के बचाउन सक्दिनँ, मैले के गर्ने के गर्ने दो बाटोमा भएँ, तपाईँ आएर लिएर जानु भने मलाई चाहिँ के खुसी थियो भने मेरो छोरी सँगसँगै मलाई पनि लग्नुहुन्छ होला भन्ने आश थियो क्या मलाई चाहिँ। लाग्छ नि, किन नलाग्ने, जे भए पनि माया गरे मान्छे हो, माया गरेरै गएको हो। छोडेर जानेको धेरै माया हुन्छ भन्थ्यो, हो रहेछ क्या। जुन मान्छेले माया गरिन्छ नि त्यो मान्छेको मायै नपाइने रहेछ कि। छोडेर जाने मान्छेको किन यति धेरै माया लाग्छ जस्तो लाग्छ कि। मेरो भाग्यमा थिएन भने किन आयो होला ऊ मात्र होइन बच्चा किन दियो होला भगवान्ले। मेरो त मुटुको टुक्राहरू हो कि दुईजना, त मुटुको टुक्रा हो कि दुईजनालाई यति माया गर्थेँ, यति माया गर्थेँ, खै कसरी छुट्यो छुट्यो थाहै भएन। जति नै मलाई नराम्रो भने पनि नराम्रो गरे पनि तपाईँलाई मैले कहिल्यै नराम्रो सोचिनँ। जे भए पनि शरीर सुम्पिएको मान्छे हो, मेरो श्रीमान हो, मैले शिरमा सजाउन पाएको मान्छे हो, दुनियाँ सामु समाजको अगाडि बुढाबुढी भनेर चिनिएको मान्छे हो। नराम्रो म कहिल्यै गर्दिनँ। भोलिको दिनमा दुःख पर्यो भने पनि रिया भनेर बोलायो भने म त बोल्छु, म त आउँछु। दुःख पर्यो भने सुखमा नसम्झिनु, मलाई सम्झिन पर्दैन। सुखको बेलामा मलाई सम्झिनु म भन्दिनँ। दुःख पर्यो भने हरेक दुःखमा पनि म साथ दिन त म त रेडी छु। जति जे भए पनि म त आमाकै रूपमा लिन्छु। मेरो आमाले नदिएको माया चाहिँ दिनुभएको थियो, सिकाउनु भएको थियो। मैले भन्न सक्थिनँ, म खोल्न सक्थिनँ। मेरो आमाले कसरी माया गर्यो मलाई थाहा भएन, तर मैले त्यहाँ गएर चाहिँ मेरो सासु आमाले मलाई माया गरेको।
नमस्कार, हेर्ने खबरको अर्को एपिसोडमा सबैलाई हार्दिक स्वागत अनि नमस्ते।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
हेर्ने खबरको पोडकास्ट पछिल्लो समय धेरैजनाले मन पराइदिनु भएको छ र धेरै टाढा टाढाबाट हाम्रा सङ्घर्ष, हाम्रा पीडा, हाम्रा कथा अनि हाम्रा भावनाहरू समेटिदिनुहोस् भनेर धेरैको म्यासेजहरू हामीले पढ्न पाइरहेका छौँ। यो माया अनि यो सद्भावको लागि धेरै धेरै धन्यवाद। तिनी पात्रहरूबाट एकजना चेली जो पोखराबाट आउनुभएको छ। एउटा भनाइ छ, एउटा नारी कमजोर होला तर एउटी आमा साँच्चैकै महान हुन्छ कि उसले सधैँ अनवरत रूपमा प्रेम मात्रै प्रवाह गर्छ भन्ने एउटा भनाइ छ। हो, त्यस्तै एकजना चेली जसले आफ्नो सम्बन्ध बिग्रेको लगभग 5 वर्ष हुँदा पनि आफ्नोपन, आफ्नो मान्छेलाई यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा यो कुराकानीबाट तपाईँ दर्शकले बुझ्नुहुनेछ। म उनै चेलीलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको नाम?
रिया मगर।
रिया मगर।
हजुर।
घर कहाँ भन्नुभयो अरे?
बागलुङ।
बागलुङ।
हजुर, माइत बागलुङ, घर पोखरा।
पोखरा।
हजुर।
पोखरादेखि काठमाडौँ कहिले आउनुभयो?
हिजो।
हिजो राति आउनुभयो।
हजुर।
कस्तो रह्यो यात्रा?
राम्रो नै थियो।
है, धेरैचोटि म्यासेज गर्नुभएको रहेछ टिकटकमा, होइन?
हजुर। हजुर, मैले चाहिँ एकचोटि गएर आफ्नो व्यथाहरू सुनाउन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई हुन्थ्यो। अनि मैले चाहिँ टिकटकको पेजबाट नै मैले म्यासेज गरेको थिएँ तपाईँलाई।
के चाहिँ व्यथा छ त हाम्रो रियासँग? रिया भन्नुभएको नाम होइन?
हजुर। अब व्यथा त छन्, अब कुरा गर्दै गइयो भने अब निक्लिँदै आउँछ।
है।
हजुर।
रिया, घर चाहिँ कहाँ अरे हजुरको?
मेरो बागलुङ चाहिँ माइत हो, घर चाहिँ पोखरा।
भनेपछि विवाहित हो तपाईँ?
हजुर।
कति वर्ष भयो विवाह गर्नुभएको? कति वर्षको उमेरमा विवाह गर्नुभयो?
बिहे भएको त 17 वर्षमा हो, अनि अहिले चाहिँ कति 6-7 वर्ष भयो होला।
सानै उमेरमा विवाह गर्नुभएछ।
हजुर।
20 वर्ष पारी विवाह गर्नुपर्छ भनेर कानुनले भनेको छ नि।
हो के अरे, तर भएन त्यतिखेर चाहिँ अब बच्चै उमेरमा अब त्यस्तै भयो, लभ पऱ्यो, बिहे गऱ्यौँ भनौँ न।
अनि परिवार त राम्रै चल्दैछ?
अहिले चाहिँ छैनौँ हामी सँगै।
किन?
हामी दुईजना एकअर्कामा केही नमिलेको कारणले हामी आफ्नो आफ्नो बाटोमा छौँ अहिले चाहिँ।
आफूले माया गरेको मान्छे विवाहमा परिणत गर्नुभयो, अनि कसरी छुट्न सक्नुभयो त?
हजुर।
किन टाढिनु भयो त?
त्यसमा धेरै छन् रिजनहरू, कुराहरू धेरै छन्। अब भने जस्तो जस्तो हामीले जिन्दगी देखिन्छ नि, त्यस्तो चाहिँ भोग्दाखेरि नहुने रहेछ।
मतलब?
जस्तो अब मैले चाहिँ अब बिहे गरेपछि सानै भए पनि बिहे गरिसकेपछि चाहिँ राम्रो हुन्छ, म पनि बिहे गर्छु, घर जाम हुन्छ, फ्यामिली हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। त्यो चाहिँ म मेरो जिन्दगीमा चाहिँ भएन। मैले चाहिँ धेरै दुःखहरू कष्टहरू भोग्न पर्यो बिहे गरेर, त्यो पनि अझ लभ म्यारेज। कास्ट पनि आफ्नै थियो, फेरि मगर मगर नै थियो, तर भनेर नहुने रहेछ, भएन हाम्रो चाहिँ। अहिले चाहिँ हामी दुईजना आफ्नो आफ्नो बाटोमा छौँ भनौँ न।
श्रीमान बिनाका कति वर्ष बिताउनु भयो तपाईँले? सानै उमेरमा धेरै लामो वर्ष बिताउनु भयो जस्तो छ।
श्रीमान बिना बिहे गरेर त म 2 वर्ष मात्र बसेको घर। अहिले त 5 वर्ष जति भयो होला म एक्लै बसेको थियो।
भनेपछि तपाईँले विवाह गरेपछि तपाईँको माइतमा पनि तपाईँले सपोर्ट गरेनन्?
नै थिएन। मेरो त माइतमा पानी छ्याप्ने चलन हुन्छ नि त। मेरो त मम्मीहरू राजी खुसी नहुँदैन नि, मेरो मम्मीको भाइ, मामा, माइजू, छेमाहरू मिलेर मम्मी बाबालाई मनाएर पानी छ्यापिदिएको पनि मेरो मामा घरमा हो कि मेरो घरमा होइन, मामा घरमा हो कि मैले पानी छ्यापेको पनि।
किन त यो छोरी चेली जाने अर्काको छोरासँग नै विवाह गर्ने हो के अरे? किन रहेछ बुवा मम्मीले तपाईँलाई त्यस्तो मतलब सपोर्ट नगर्नुको कारण चाहिँ?
जहाँसम्म लाग्छ मेरो रोजाइ उहाँहरूलाई मन परेन, मैले रोजेको रोजाइ चाहिँ, किनभने सानै थिएँ म, अनि रोज्न नजान्दा नजान्दै गयो भन्ने उहाँहरूलाई थियो। अनि अलिकति हामी फेरि मिडल क्लास फ्यामिली, अलि हाइटसँग चाहिँ जान हुँदैन भन्ने चाहिँ हाम्रो सोचमा कि हामी अलि मिल्दैन, लेभल पनि मिल्दैन, उहाँहरूले अर्कै सोध्छ, हामी त्यही अनुसारले अब कि चिनेको भए छुट्टै कुरा हुन्थ्यो, चिनेको पनि छैन, जानेको पनि छैन राम्रोसँग, के हो कसो हो नबुझिकन गयो भन्नुभएको थियो। अनि मेरो दिदी र बहिनीले पनि मलाई के भन्थ्यो भने फर्किय, मैले बिहे गरेर जाँदा बित्तिकै फर्किय भन्नुभएको थियो कि। बिहे गरेर म घर त गएँ, भोलिपल्ट म मेरो सामानहरू लिन जाँदाखेरि चाहिँ मलाई फर्किय, तिमी नजाऊ, केही बिग्रेको छैन, अझै पनि तिमी रिटर्न ब्याक आऊ भन्दा नि मैले चाहिँ के भनेँ भने होइन, एउटा छोरी मान्छे हो, खुट्टा उचालेर गइसकेपछि इज्जत भन्ने कुरा सबै केटी मान्छेको हुन्छ, सानो होस् ठुलो होस्, म गइसकेँ अर्काको घर, म उसको भइसकेँ। अब गइसकेपछि त मान्छेले भन्छ नि त, यो त उसँग पहिला गएको मान्छे फेरि फर्केर आएछ त भन्छ नि त, सिरियसली नै भन्छ नि मान्छेहरूले। त्यो भन्ने बाटो गर्नु छैन, सुख दुःख जे भोग्छ मेरो भाग्यमा, जे आउँछ मेरो कर्ममा म भोग्छु, म उसैसँग जान्छु भनेर चाहिँ म मेरो दिदीहरूसँग चाहिँ म मेरो सामान लिएर बिदा भएर म गएपछि चाहिँ कन्ट्याक्टमा म कसैसँग पनि आएन के।
तपाईँ त्यत्रोको आफ्नै आफन्तलाई नै एक साइडमा राखेर त्यत्रो जोखिम मोल्नुभयो, पराईले आफ्नो बनाएर जानुभयो। भोलि बिहान सम्बन्धहरू कसैका पनि ग्यारेन्टी त हुँदैन। भोलि सम्भवतः भोलि हुन आउने कुरा केही दुर्घटना भयो भनेदेखि चाहिने त यही मेरै समाज हो अथवा मेरै आफन्त हुन्, बोलिदिने पनि यिनी नै हुन्, यिनका पनि कुरा सुन्नुपर्छ भन्ने जस्तो लागेको थिएन त्यतिखेर तपाईँलाई?
मलाई त लागेको थिएन, मलाई त अझै पनि लाग्दैन दाइ।
किन?
समाजले के नै दियो र मलाई, समाजले दिने नै के हो र भन्ने भयो। अनि त्यति बेला पनि मलाई मेरो जिन्दगी हो, मैले जिउँछु, म जिउन सक्छु भन्ने भयो नि त। म समाज हेरिनँ मैले चाहिँ।
तर अहिले तपाईँ सबैबाट, न आफन्तबाट न पराईबाट कसैबाट पनि सपोर्ट नमिल्दाखेरि त चाहिने त आफन्त नै रहेछन् नि भन्ने खालको लाग्दैन कहिलेकाहीँ?
नाइ, म त लाग्दैन, म त आफै दुःखमा सङ्घर्ष गर्दै गर्दै
तपाईँको अहिले एक्लो बस्नु भएको छ, माइतीमा पनि बस्नु भएको छैन, घरमा पनि बस्नु भएको छैन।
छैन।
तपाईँलाई डर लाग्दैन एक्लै यसरी जीवन बिताउँदै गर्दाखेरि भोलि समस्या होला कि, आफन्तको त म छु है भन्ने खालको एकजना आफन्त त चाहिन्छ भन्ने जस्तो लाग्दैन कहिले?
कि सिरियस हुनु भएन कहिले लाइफमा?
कस्तो किन सिरियस नहुने हो र दाइ? आफन्त चाहिने बेलामा आफन्त थिएन नि त मसँग। मैले भोगेको बेलामा मसँग आफन्त हुनुहुन्थेन नि त। अब जस्तो त्यो मर्ने बेलामा त नभएको आफन्त अब अहिले आएर म ठिकठाक बस्दाखेरि चाहिँ मलाई किन चाहियो र आफन्त भन्नुभयो।
कस्तो मर्ने बेला आफन्त नभएका सब आफन्त भन्नुभयो?
मैले भने नि मेरो छोरी छ, मेरो बिहे भएको, हामी अहिले सँगै छैनौँ भने नि। मेरो चाहिँ के भएको भने यो केसमा चाहिँ म सुत्केरी भइसकेपछि माइत गएर घर आइसके पछाडि मलाई चाहिँ निकालिदिनु भएको भने नि हुन्छ कि, एउटा ज्याप र झोलामा कपडा प्याकिङ गरेर मलाई सिधै मेरो हस्बेन्डले नै हुन्छ नि त, उहाँलाई माया पनि थियो है फेरि, एकतिर मलाई पनि माया थियो, एकतिर आफ्नो आमाको पनि माया थियो। अब आफ्नै आमाले अब एउटा हुन्छ नि स्वास्नी रोज्छस् कि आमा रोज्छस् भनिसकेपछि अभियसली त्यो छोराले त आमै रोज्छ नि त, स्वास्नी त पछि आएको हो, जन्म दिने त आमा हो। उसले आमालाई त्यागेर मलाई रोज्नु पनि त उसलाई पनि मलाई लागेको, उसलाई त्यस्तो पनि लागेन होला भन्ने जस्तो भयो। तर के लाग्छ भने मलाई यो सब हुनुमा उसको पनि दोष होइन, यो उसलाई पनि म दोष दिँदिनँ। घरबाटै मेरो सासू ससुरा नन्द हुनुहुन्थ्यो, मेरो चाहिँ हस्बेन्ड काममा जानुभएको थियो कि, अनि म माइतबाट सुत्केरी भएर सुत्केरी खान गइन्छ नि त। सुत्केरी खान पनि म त मैले भने नि न्वारानमा कति 7 दिनमा न्वारान भयो, अनि त्यसपछि 7 दिनको दिनपछि लिन बोलाऊ भन्नुभयो। मेरो त अझै त्यो टाका पनि के घाउ हुन्छ नि, घाउ पनि राम्रोसँग फुस्केको थिएन कि दाइ, कति गाह्रो भयो होला त्यस्तो बेलामा त्यो सानो बच्चा बोकेर जानु।
पोखराबाट बागलुङ जानुपर्ने।
हजुर, बागलुङ होइन, मेरो चाहिँ म बागलुङ मम्मीहरूसँग चाहिँ गएन, मम्मीसँग अहिले चाहिँ हाम्रो बसाइ चाहिँ यता स्याङ्जा छ कि, बागलुङ छैन स्याङ्जा छ। त्यति बेला चाहिँ उहीँनिर हुनुहुन्थ्यो। अनि तर म मम्मी थिम गएँ, तर रेस्पोन्स राम्रो आएन कि मम्मीको। अनि त्यसपछि चाहिँ
आफै जन्मेको, हुर्किएको, बढेको ठाउँमा बुवा आमा बाउ कहिले पनि दुश्मन हुँदैन आफ्नो सन्तानको लागि।
हजुर
आमा सन्तानको लागि त झन् जननी हुन्। कसरी भन्न सक्नुभयो तपाईँले मलाई सुत्केरी हुँदा सुत्केरी खान जाँदा पनि राम्रो रेस्पोन्स आएन भनेर?
यो त भोगाइ हो, आफ्नो आफ्नो भोगाइ जस्तो लाग्छ मलाई। सबैको बाबुआमा राम्रो हुन्छन् भन्ने पनि हुँदैन, जिउँदै हुँदा हुँदा पनि म नराम्रो पनि भन्न चाहन्न है, गल्ती मेरो पनि थियो होला, म मान्छु, मैले पनि गल्ती कतै गरेको थिएँ होला र त मेरो आमाको मन पनि त्यति साह्रो टुट्यो। तर जे भए पनि एउटा छोरीको म नभए नि मेरो बच्चाको मुख हेरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। किनभने जब कि मलाई मेरो घरबाट निकालिसकेपछि म जाने त सहारा थिएन, अन्त कतै ठाउँ थिएन। कस्तो भयो भने मलाई घरबाट निकालिदिनु भयो, अनि त्यसपछि मेरो हस्बेन्डले मलाई ट्याक्सीमा छोडिदिनु भयो।
कहाँ?
त्यही पोखरामै त्यो अगाडि सिर्जना चोक हो कि, अनि त्यहीँनिर चाहिँ छोडिदिनु भयो मलाई।
किन त त्यसो?
त्यही डिस्कसिङ भयो, भइसकेपछि उहाँको मेरो चाहिँ अब सानै हुनुहुन्छ, उहाँको चाहिँ कुरा नगरौँ, घरकै एकजना भनौँ न सदस्य हुनुहुन्छ, उहाँले चाहिँ आमा बुवा मेरो सासू ससुरालाई चाहिँ अब यस्तो यस्तो भन्नुभयो भनेर एउटा हुन्छ नि नेगेटिभली कुरा लगाइदिनु भयो कि। अनि मेरो सासूले पनि यो बुझ्न खोज्नु भएन कि यसले कसको कुरा गर्यो, के कुरा गर्यो। वास्तवमा मैले मेरो हस्बेन्डसँग कुरा गरेको कुरा त अनि आफ्नै छोरासँग सोद्धा पनि हुन्थ्यो नि त, मैले के भने के भनेन भनेर त। तर बुझ्न पनि खोज्नु भएन कि, एकपटक बुझ्न खोज्नु भएन कि। उहाँ जब मसँग भेट्नुहुन्थ्यो नि रिसको आवेगमा बोल्नुभएको थियो कि, म भित्र म नानीलाई लिएर म आफ्नो काम गरिरहेको थिएँ, त्यति बेला चाहिँ तैँले हामीलाई यस्तो यस्तो भन्ने भन्दै डाइरेक्टली झगडा गर्न आउनुभयो। म मेरो बच्चा लिएर दाइ, म मेरो बच्चा लिएर रुँदै बस्दाखेरि तिनजना हाँस्नुहुन्थ्यो कि। एउटा सुत्केरीको पीडा नबुझ्ने फ्यामिली भने चाहिँ कस्तो होला कि। म मेरो हस्बेन्ड त्यतिखेर हुनुहुन्थेन, काममा जानुभएको थियो कि। अनि सपोर्टको लागि मैले मेरो हस्बेन्डलाई म मेरो तिम्रो आमालाई नराम्रो भनेको भए तिमी आएर भनिदेऊ न प्लिज भनेर मैले धेरैचोटि रिक्वेस्ट गर्दा पनि उहाँ चाहिँ काममा बिजी भएर होला सायद आउनु भएन। एकचोटि उहाँको ड्याडीले फोन गरिसकेपछि चाहिँ उहाँ आउनुभयो। अनि आइसकेपछि नि उहाँले के भनिदिनु भयो भने उहाँको आमाले चाहिँ डाइरेक्टली मलाई अझै पनि थाहा छ है, म भनौँ न म अहिले त छुट्टिएर बसेको यत्रो भयो भने मलाई थाहा त हुन्छ नि त। सिधै अगाडि म छु, उहाँको आमा छ, अनि उहाँ आउँदा बित्तिकै तेरो बुढीले मलाई यस्तो यस्तो भन्यो, तेरो बुढीलाई रोज्ने हो कि मलाई रोज्ने हो थाहा छैन मलाई, यो अब माइत जान्छु होइन। त्यति साह्रो भनेपछि त म कहाँ जानु के गर्नु, म त अब ठिक छ नि त, अब तपाईँहरूले ऊ गरेकै हो भने म जान्छु नि त घर भन्न त मैले त पऱ्यो नि त। त्यहीँनिर होइन एउटा बुहारी मान्छे भएर के कुरा गरे भनेर मेरो सासूले मलाई थर्काएर एक झापडा हानिदिएर राखिदिए पनि म पनि एउटा छोरी जस्तो हो नि त। मलाई राखिदिएको भए पनि मैले ए म बढी बोलेछु है भनेर म बस्थेँ होला जस्तो मलाई लाग्छ के। सबैको त्यस्तो नराम्रो हुन्छ भन्ने त हुँदैन, तर त्यो बेलामा चाहिँ मेरो सासु आमाले म बढी बोलेको भए पनि म मेरो गल्ती नै छैन, उहाँहरूको मात्र गल्ती छ म भन्दिनँ, गल्ती मबाट नै हुन्छ, म पनि मान्छे हो, मबाट नि गल्ती हुन्छ, मैले पनि बोल्ने कुरा बोलेँ नबोल्ने कुरा बोलेँ। म एउटा सानै थिएँ नि त, सानै उमेरमा बिहे गरेको, 18 वर्षमा त नानी पाइसकेको थिएँ मैले, भनेपछि सानै उमेरमा बिहे गरेको, सानै कच्चा उमेरमा के कसो हो, कसरी आदर गर्ने कसरी सम्मान गर्ने त्यो त थाहा हुँदैन नि त। अहिले भएको भए मैले कति मजाले सम्मान गर्थेँ होला, कति मजाले आदर गर्थेँ होला जस्तो लाग्छ कि मलाई। त्यो बेलामा चाहिँ मलाई आदर सम्मान के हो कसो हो थाहा थिएन, एउटा बच्चै जस्तो मानिन्छ नि त 18 वर्षको त। अनि मलाई दिमागमा पनि थिएन कि मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने मलाई थाहा पनि थिएन। सिकाएको कुराहरू मैले लिन्थेँ, मैले जानेको कुरा बुझेको कुरा मैले गर्थेँ, तर उहाँले चाहिँ मलाई यति नराम्रोसँग गलत्याएर निकालिदिनु भयो कि एउटा रिजन पनि भन्नु भएन कि तेरो गल्ती यो छ है, यो गल्तीले तँलाई निकालेको पनि भन्नु भएन कि मलाई। डाइरेक्टली म माइतबाट घर गएँ, घर जाँदा बित्तिकै आफ्नो भनौँ न एउटा सानो बच्चाको कुरा सुनेर घरमा कल झगडा गरेर एउटा छोरा बुहारीलाई छुट्याइदिनु भनेको पनि सानो कुरा त होइन नि त।
अहिले कुराकानी हुन्छ?
नै हुँदैन, अहिले हुँदैन, हाम्रो थुप्रै भयो कुराकानी नभएको।
याद आउँछ होला नि सासु आमा ससुरा बुवा,
आउँछ, मलाई याद आउँछ दाइ।
विशेष गरी कहिले कहिले याद आउँछ?
म सुरुमा बिहे गरेर जाँदाखेरि मेरो सासु मम्मीले नै खानाहरू बनाउने, म मेरो नन्द थियो के, नन्दसँग खेल्ने, सानै थियो नि त, उस्ता उस्तै उमेरको हामी, अनि खेल्ने, अनि सँगै खेल्थ्यौँ क्या हामी, अनि खाना बनाउने दिने गर्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो म योभन्दा राम्रो घर कहीँ छैन जस्तो चाहिँ मलाई लाग्थ्यो कि। मेरो सासूले चाहिँ मलाई मेरो छोरीलाई जस्तो व्यवहार गरेको मलाई लाग्थ्यो कि त्यतिखेर चाहिँ। किन मलाई के लाग्छ भने यस्तरी टुक्राइदिनु नै थियो भने चाहिँ किन चाहिँ मलाई त्यस्तरी माया देखाइदिनु भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। अहिले चाहिँ के कस्तो लाग्छ भने यति माया गर्नुहुन्थ्यो कि त्यति बेला, म माया गर्नुहुन्न पनि भन्दिनँ, के भयो पछि मैले त्यो जान्दिनँ। म भर्खर भर्खर बिहे गरेर जाँदाखेरि आफै पकाउने, आफै खानाहरू दिने, दुईजना नन्दा र म चाहिँ उस्तै उस्तै साथी जस्तो थियो, नजानेको कुराहरू सिकाउने सबै गर्नुहुन्थ्यो कि मैले मान्थेँ पनि। म एउटा बुहारी हो भन्ने पनि बिर्सिन्थेँ कि मैले त्यो घरमा छोरीको जस्तो माया गरेको भएर के। सुरुमा चाहिँ त्यस्तो पनि भएको हो कि, तर एक्कासी कसरी मन बदलियो के भयो भन्ने कुरा चाहिँ मैले बुझ्नै सकिनँ कि दाइ। यति माया गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो, म नराम्रो तर भयो हामी बिचमा, तर नराम्रो सुरुमा चाहिँ राम्रो गरेको हो कि, म कसरी चाहिँ नराम्रो भनौँ कि, सुरुमा चाहिँ मलाई राम्रै गर्नुभएको हो कि सुरुमा चाहिँ।
यसरी कहिलेकाहीँ हुन त तपाईँ वर्षौँ भयो घर परिवारसँग बोल्नु भएको छैन, राम्रा नराम्रा पक्ष त सबैका हुन्छन्।
हजुर हजुर
तपाईँ नराम्रा भन्दा पनि राम्रा पक्षहरू भन्दै बक्कानिनुभयो, आँखाबाट टिलपिल टिलपिल आँसु पनि झार्नु खोज्नुभयो।
हजुर हजुर।
किन भन्दाखेरि अब त्यो घरमा मलाई छोरीको जस्तै गरिकन दर्ज गरिएको थियो, त्यस्तो माया पाएको थिएँ भन्दै गर्दाखेरि यतिखेर सासु आमालाई के सन्देश छैन तपाईँको?
जति जे भए पनि म त आमाकै रूपमा लिन्छु। मेरो आमाले नदिएको माया चाहिँ दिनुभएको थियो, सिकाउनु भएको थियो। मैले भन्न सक्थिनँ, म खोल्न सक्थिनँ। मेरो आमाले कसरी माया गर्यो मलाई थाहा भएन, तर मैले त्यहाँ गएर चाहिँ मेरो सासु आमाले मलाई माया गरेको त्यति बेला चाहिँ गरेको मलाई थाहा छ। सिकाउनु भएको, नजानेको कुरा बुझाउनु भएको, तर पछि कसरी मिसअन्डरस्ट्यान्डिङ भयो त्यो मैले बुझ्न सकिनँ। किन मलाई निकालिदिनु भयो त्यो कुरा मैले बुझ्न सकिनँ।
रिया फेरि निकाले पनि होइन, म मरे पनि यही, बाँचे पनि यही भनेर आएको छु, संसारै सजाउँला भनेर म यहीँ आएको हो नि, किन निकाल्नुहुन्छ मलाई भनेर फेरि तपाईँले पनि त त्यसरी भन्नुपर्ने थियो, सायद फर्किन्थ्यो कि आमाको मन।
हजुर, मैले भने नि म सानो थिएँ, मलाई एक झापड लगाइदिएको भए पनि त बुहारी होइन मेरो छोरी जस्तो भयो भनेर एक झापड लाएर राखिदिएको भए पनि म बस्थेँ। गर्नु भएन, त्यति पनि गर्नु भएन।
त्यति गरिदिएको भए, त्यति मात्रै सासु मम्मी नगरिदिए पनि मेरो ससुरा बुवा पनि सँगै हुनुहुन्थ्यो। उहाँले मात्र सम्झाइदिएर यो कुरा तिमीहरू के हो आफ्नै घरको मान्छे भनेर एकचोटि मलाई हप्काइदिएर दप्काइदिएर राखिदिएको भए पनि म बस्थेँ, म निस्किन्थेँ।
छोरी कति वर्षको हुनुभयो अहिले?
छोरी अहिले चाहिँ 5 वर्ष भयो होला।
सँगै होला, सँगै हुर्किरह होला छोरी?
हजुर, छोरी चाहिँ उहाँहरूसँग हुनुहुन्छ।
घरमै हुनुहुन्छ?
हजुर, मसँग छैन।
कति वर्षसम्म तपाईँसँग बस्नुभयो?
मसँग चाहिँ 6-7 महिना भनौँ न।
मात्रै?
हजुर।
ओहो।
7-8 महिनासम्म लिएँ मैले। मैले भने नि मलाई घरबाट निकालिदिनु भयो। अनि म माइत गएँ। माइत गइसकेपछि चाहिँ एक दिन चाहिँ बसेँ, म माइतमा बसेँ। अनि म मेरो बच्चाको लागि दुध खुवाउनलाई कतै गएको थिएँ लिन। अनि त्यसपछि चाहिँ मेरो मम्मीले चाहिँ, मैले मेरो मम्मीलाई नराम्रो भन्न खोजेको होइन, मानेको चाहिँ, किनभने कस्तो गाह्रो भयो क्या मलाई चाहिँ। म जब गएँ नि सामान लिन, अनि त्यसपछि म आइसकेपछि चाहिँ मम्मीले त्यो बोरामा चाहिँ मेरो बच्चाको कपडा, मेरो कपडा प्याक गरेर चाबी लाएर घरमा हुनुहुन्थेन कि। एटलिस्ट मलाई नहेरे पनि मेरो बच्चाको मुख हेरिदिएर भए पनि एकचोटि कल उठाइदिएको भए, चाबी नलाइदिएको भए भन्ने चाहिँ मेरो मनमा हुन्छ के, मलाई लाग्छ कि। अनि दुःखको दिन त यहाँबाट सुरु हुन्छ कि दाइ। मेरो मम्मीले मलाई त्यसो गरिदिनु भयो, घरबाट निकालिदियो। एउटा छोरी मान्छे बिहे गरिसकेको जाने ठाउँ कहाँ नै हुन्छ र, एउटा आमाको काखमा गएर हो नि त बस्ने त। ठिकै छ, अब मम्मीले अब रिसको जोकमा गरे पनि जे गरे पनि अहिले चाहिँ हामी राम्रै छौँ, राम्रैसँग बोल्छौँ। तर मनमा चाहिँ लाग्ने रहेछ यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ बिजिरहन्छ, छ अझै पनि भइरहेको छ। तर मेरो जब मम्मीले झोलामा सामानहरू प्याक गरिदिनु भयो अनि त्यतिखेर मसँग पैसा पनि थिएन दाइ, 1 रुपियाँ पैसा थिएन कि। 500 रुपियाँ दिएर पठाइदिनु भएको मलाई, जाऊ म लिन आउँछु भनेर मेरो हस्बेन्डले। अनि मलाई लाग्थ्यो, म फोन पनि गर्थेँ, लिन आउनुहुन्छ कि। मैले अझ यो पनि भनेको कि ठिक छ नि त, घरमा नमिल्ने भयो, मेरो मम्मीको घर उतापट्टि एउटा कोठा छ, त्यहीँ लिइदिएर राखिदिनु न मलाई भनेको हो कि मैले। मलाई त्यहीँनिर म मेरो बच्चासँग त्यहाँ राखिदिनु न मलाई, म बस्छु नि त त्यहीँ, के गर्नु पर्दैन, म आफ्नो दुःख गर्छु, बच्चा हेर्छु, बस्छु, आउनु न त सँगै मिलौँ पनि भने हो कि मैले।
के भन्नुभयो श्रीमानले?
केही भन्नु भएन कि, अहिले कुरा गर्न मिल्दैन, पछि कुरा गर्छु भन्नुभयो, यति भन्नुभयो, अरू केही भन्नु भएन।
बुवा बिनाको छोरा छोरी हुर्काउन कति गाह्रो हुँदो रहेछ।
हुर्काउन त के गाह्रो भन्नु, अब हुर्काउन त एउटा 6-7 महिनाको बच्चा कसरी भन्नु कस्तो गाह्रो भयो जस्तो भयो कि मलाई चाहिँ। जब मसँग पैसा थिएन, मेरो मम्मीले मलाई घरबाट निकालिदिनु भयो, त्यो बेलामा चाहिँ म खोला थियो कि हाम्रो घर तल चाहिँ, खोलामा गएर म त्यो बाँसघारीको डिलमा गएर त्यो खोला अब मर्ने अप्सन पनि थियो, फेरि मर्छु भने त्यहीँनिर खोला बगिरहेको थियो। यो कुनै झुटो होइन, साँचो कुरा हो। अब घरमा मम्मीले झोलामा कपडाहरू, झोला पनि होइन बोरामा प्याक गरेर राखिदिनु भएको छ। बच्चा साथमा सानो 6 महिनाको छोरी छ, 7 महिना थियो होला त्यति बेला, समथिङ 7 महिना कति भयो थियो। 7 महिनाको बच्चा, अब मसँग पैसा छैन, के खुवाउने? आमाले खुवाए पो बच्चालाई दुध आउँछ त, दुध पनि नआउने, बच्चा रोइरहेछ, हाम फालेर मर्न सकेको छैन आफू। त्यो नदीमा मरौँ बच्चाको मुख हेर्छु, म त मरेँ नि, यो अबोध बच्चाको के दोष छ र, कसरी मार्न सक्छु मैले भन्ने भएको छु। अर्कोतिर त्यहीँ छोडेर म मरौँ भने पनि के होला कसो होला, एउटा आमा भइसकेपछि जिम्मेवारी थपिँदो रहेछ, जस्तै जे भए पनि। मर्न सकिनँ, म मर्न सकिनँ। मैले पाइला उचालेँ। मसँग कति सानो मेरो घर परिवारले लगाइदिनु भएको सुन थियो। मेरो यहाँबाट चाहिँ अलिकति दुःखको कुराहरू सुरु हुन्छ। अनि मसँग सानो सुन थियो, मैले बेच्न नसकेको कि म सुन पसलमा गएर मलाई पैसा दिनु न भन्न पनि नसकेर मैले त्यतिखेर एउटा साथी हुनुहुन्थ्यो, उहाँलाई प्लिज मलाई दुःख छ बेचिदिनुहोस् न मेरो यो सुन, मेरो बच्चालाई म केही खुवाउँछु किनेर भए पनि भनेर। अनि उहाँले पनि त्यतिखेर अब दुःखमा हेल्प गर्नुभयो भनौँ न। तर के भन्नुभयो भने ठिक छ म बेचिदिन्छु, मलाई 1000 रुपियाँ कमिसन देऊ है भन्नुभयो कि।
साथी हो, अब ठिकै छ नि त, बेचिदिन्छ भने हुन्छ पनि भने मैले। अनि दिए पनि, उहाँले सुन बेचिदिनु पनि भयो। अनि त्यहाँबाट म मेरो स्याङ्जाबाट म पोखरा आएँ। पोखरा आउनको लागि चाहिँ के भयो भने पहिला गाडी लाग्ने ठाउँमा गएँ म। अनि गाडी लाग्ने ठाउँमा गइसकेपछि मेरो दुध नआउने कि, अनि त्यो मोमो हुन्छ नि त, मोमो के, मोमोको झोल मेरो छोरीलाई खुवाउँथेँ कि मैले। त्यो यस्तो सल हुन्छ नि, खाने कि, मेरो बच्चाले खान्थ्यो कि त्यो दुध। दुध सम्झेर यो खान त राम्रोसँग नजान्ने चम्चाले त है। अनि सललाई यसरी त्यो झोल हुन्छ नि मोमोको, त्यो झोल आउँथ्यो कि, त्यतिको लागि मात्र भए नि म मोमो खान जान्थेँ कि। अनि त्यो झोल रस आउँछ नि, त्यसलाई चाहिँ मैले यसरी सलमा डुबाएर त्यो यसरी निचारिदिएँ भने त्यो बच्चाको मुखमा पर्थ्यो कि। अनि त्यो बच्चाको मुखमा परेपछि उसले खाने कि, हाँस्दै खान्थ्यो कि दाइ, मजाले हाँस्दै खाने कि। कस्तो भयो होला मलाई भन्नु न, दुध नआउने, रुने, अनि अब मैले कहाँबाट के खुवाउने त, खुवाउने त मसँग उपाय थिएन। आमाले खाए पो कति दिन भयो थियो भौतारिँदै हिँडेको, कता कता गर्दै हिँडेको, बस्ने राम्रोसँग ठेगान छैन, कहाँ गएर बस्ने, के खाने राम्रोसँग आफूलाई थाहा छैन, त्यो बच्चालाई कहाँ लगेर राख्ने, बास छैन, न घरको न घाटको भइसकेको थिएँ कि म। म त अझै त्यस्तो हुँदा पनि म त मेरो श्रीमानलाई कुरेथेँ कि आउनुहुन्छ लिएर जानुहुन्छ होला भन्ने मलाई लागेको थियो कि आउनुहुन्छ मेरो बच्चा मेरो छोरीसँगै आउनु पनि भयो। पछि मैले बोलाएँ, फोन गरेँ, म यस्तो गरेर तपाईँको छोरीलाई हुर्काउन मतलब कि बचाउन सक्दिनँ, मैले के गर्ने के गर्ने डो बाटोमा भएँ, तपाईँ आएर लिएर जानु भने। मलाई चाहिँ के खुसी थियो भने मेरो छोरी सँगसँगै मलाई पनि लग्नुहुन्छ होला भन्ने आश थियो क्या मलाई चाहिँ के आश। उहाँ आउनुभयो, हिँड्न त जाने भयो, हिँड्न त भन्नुभयो, तर लाने कोसिस गर्नु भएन के। के भयो, किन, कसरी घरबाट किन निस्क्यौ, एउटा छोरी मान्छेको पीडा हुन्छ नि, बुझ्न खोज्नु भएन कि उहाँले। तर पनि मलाई अथाह माया के हुन्छ नि, मेरो छोरी सँगसँगै मेरो श्रीमानको पनि मलाई माया थियो कि, बेसरी माया थियो कि। उहाँलाई देख्दाखेरि यति भक्कानिन्थेँ म, यति रुन खोज्थेँ म, तर उहाँले बुझिन खोज्नु भएन कि मलाई कस्तो छ के छ भनेर बुझ्न खोज्नु भएन। बुझिदिएको भए मलाई अहिले लाग्छ म कति रुन्थेँ होला, त्यति बेला कति आफ्नो दुःख पोख्थेँ होला, कस्तो कस्तो आमा छोरीले कति कति दुःख भोग्यौँ भन्ने कुराहरू भन्थ्यो होला जस्तो लाग्छ कि मलाई। धेरै दुःख भोग्यौँ। अनि नानी लग्नुभयो, अनि पछि रोएँ म, मजाले एक्लै रोएँ। बजारमा सारा दुनियाँले हेरेछन् यो केटीलाई के भएको होला भन्ने पनि भयो होला नि मान्छेलाई। त्यहाँ रोएँ अनि गाडी पक्रिएँ, अनि सुन बेचेको पैसा पनि थियो अलिकति। अनि मेरो दिदीलाई फोन गर्दा त अब नभनौँ यस्तो कुरा त अहिले त हामी राम्रै छौँ, त्यतिखेर चाहिँ मलाई ब्लक गरिदिनु भएको हुनुहुन्छ। अनि मेरो साथी आरोही भन्ने छ, म यहीँबाट सम्झिन चाहन्छु, आरोही सुनारले चाहिँ मलाई, हामी पहिला सँगै काम गरेको हो। अनि साथी लौ न यस्तो यस्तो भयो, के गर्ने होला, कहाँ जाने होला, म डोबाटोमा भएँ भन्दा उसले एकै वचनमा ठिक छ आऊ म लिन आउँछु भने हो कि, ठिक छ तिमी यहाँ आएर झरेर मलाई कल गर म लिन आउँछु भनेर ऊ उतिखेरै लिन आएको कि दाइ। त्यतिखेर मसँग मेरो घर फ्यामिली थिएन, मेरो श्रीमान थिएन, मेरो सासू ससुरा थिएन, मेरो दाजुभाइ थिएन, मेरो आफ्नै दिदीले पनि सपोर्ट थिएन कि मसँग। तर त्यो को न को परको मान्छेले मलाई फोन गरेर मलाई यस्तो यस्तो भयो आउन लिन भन्दा ऊ आयो, लिन पनि आयो। अनि प्लस त्यो दिनमा नानी त दिइसकेको थिएँ मैले, अनि म सकिनँ, म रातभरि छटपट्टि उसको रुममा गएँ। अनि मैले चाहिँ उसलाई नसुती नसुती म त मेरो बच्चा बिना सक्दिनँ, किनकि आफ्नो बच्चा त कहिल्यै त्यो थोरी न त्यो गुडिया केही त होइन नि त, ला लैजा भन्नलाई एउटा आमा हो नि त। कति पीडा सहेर कति दुःख गरेर जन्माएको हो नि मैले त्यो बच्चा। एकचोटि आफ्नो काखबाट पर नसारेको बच्चालाई मैले एकै दिनमा लैजा भनेर दिन सक्नु त्यो मेरो बाध्यता थियो नि त। मसँग दुध आउँथेन, मैले भात पकाएर खुवाउन मसँग घर थिएन, रुम थिएन, बसालेर खुवाउनको लागि मसँग केही पनि थिएन, अप्सनै नभएपछि मैले लैजा भनेर दिएको हो नि त। तर जब मैले बस्ने बास भएपछि चाहिँ ममा के भयो भने म सक्छु, मेरो बच्चा लिएर म हुर्काउन सक्छु, मलाई चाहियो मेरो बच्चा हुन्छ नि, मलाई त्यस्तो भएको के। अनि मैले मेरो साथीलाई त्यतिखेर मेरो साथीलाई चाहिँ म यति रिक्वेस्ट गरेँ कि प्लिज बिहान हुने बित्तिकै जाऊँ न है, बच्चा लिन जाऊँ न है, म त सकिनँ भनेर म यस्तरी नै रातभरि छटपटिएँ कि। अनि ऊ पनि यति हेल्पफुल मान्छे हुन्छ भनेर हामी गयौँ। बिहान भयो, मैले फोन गरेँ, मलाई मेरो बच्चा चाहियो, म बच्चा बिना सक्दिनँ। सुरुमा त फोनै उठाएन। अनि मैले भनेँ म कुन कानुनमा गएर लड्नुपर्छ मेरो बच्चाको लागि, बच्चा दिने हो कि होइन भनिसकेपछि चाहिँ उसले फेरि मैले मात्र होइन, उसको आफ्नो ड्याडी हुन्छ नि नानीको बाबाले पनि अथाह माया गर्ने कि नानीलाई चाहिँ बेसरी नै माया गर्ने। दुईजनाले नै मुटु हो नि त, जे पनि हाम्रो त एउटा बच्चा मुटु नै थियो कि दुईजनाको त। उसले नि अथाह माया गर्थ्यो, मैले नि अथाह माया गर्थेँ, दुईजनाले छोड्न सक्थेन कि त्यो बच्चा। मलाई लाग्छ उसले त्यतिखेर बाध्यताले नै उसले दियो, यति गरेपछि उसले दिँदैन कि भनेर होला सायद। मलाई एउटा कागज गर्नुपर्छ भनेको थियो कि, अनि त्यो हामीले कागज पनि गऱ्यौँ, तर त्यो कागजमा चाहिँ अलिकति छलकपट भयो, किन हो के हो त्यो थाहा भएन। मैले पछि मेरो नानी लिएर उसले त मलाई के भनेको थियो भने मेरो बच्चालाई के भयो भने त पर्छस् है भन्ने कागज बनाउने हो भन्ने भएको थियो। तर हाम्रो कानुनी रूपमा चाहिँ डिभोर्स भएको छैन। कानुनी रूपमा चाहिँ आजसम्म पनि हाम्रो डिभोर्स छैन र हामीसँग कानुनी रूपको कागजपत्र प्रमाणपत्र पनि छैन।
तपाईँलाई लाग्दैन श्रीमान फेरि जिन्दगीमा फर्केर आउनुहुन्छ होला? म यत्रो दिन कुरेर बस्नु भएको छ, सायद तपाईँ सायद त्यही आशाले कुरेर बस्नु भयो होला। तपाईँको श्रीमानलाई के भन्नु छ?
लाग्छ नि, किन नलाग्ने, जे भए पनि माया गरे मान्छे हो, माया गरेरै गएको हो। एकैचोटिमा देखेर कसै कोही पनि पागलहरू थोरै न बिहे गरेर जानलाई। भन्न त भन्छु मैले अरूसँग माया थिएन यत्तिकै गएको भन्ने हुन्छ, तर मनमा माया त थियो नि त ममा। दुईजना मैले त उसले के गर्यो थाहा भएन, तर मैले चाहिँ माया गरेको थिएँ। मलाई त अझै पनि लाग्थ्यो कि कतै देख्यो भने बोल्छ कि, कतै बोलाउन आउँछ कि, हुन्छ नि त, त्यस्तो लाग्छ कि मलाई त। तर ठिकै छ, ऊ जहाँ भए पनि म नराम्रो भन्दिनँ, उसले माया गरेको हो, नगरेको भन्दिनँ, माया गरेको जे हुनु आफ्नो आफ्नो भाग्यमा लेखेको कुरा भोग्नुपर्छ, भोग्छु भन्ने भयो। भाग्यमा लेखेको कुरा त कसैले छुटाएर छुट्ने होइन रहेछ भन्ने कुरा चाहिँ एउटा मलाई योमा विश्वास छ। न त दुईजना बिच अथाह माया हुँदा हुँदै पनि छुट्नु पर्यो हामी बिच। माया जहाँ भए पनि म त माया नै गर्छु। म उसलाई कहिले म भन्न त भन्छु, मलाई भन्छ नि त मान्छेले, ए त्यस्तो छोडेकोलाई के माया गर्नु, त्यस्तो लत्याएकोलाई नि के माया गर्नु। तर परिस्थिति त्यस्तै थियो होला, बाध्यता त्यस्तै थियो होला उसको। ऊ पनि सानै, म पनि सानै, उसले पनि बुझ्न सकेन होला। तर उसलाई पछि पछुतो त लाग्यो होला जस्तो मलाई लाग्छ। तर म त जहाँ भए पनि ऊ खुसी भओस् भन्ने, उसको सुख उसको खुसी हेर्न एकदम चाहने मान्छे।
कहिलेकाहीँ फोन गर्नुहुन्न? साह्रै याद आएपछि फोन गर्नुभएको छ कि छैन?
छैन, मैले फोन गरेको छैन। म त त्यो छुटिसकेपछि नि कति समयसम्म त फोन गर्छ कि त, अनि नानी भेट्न आउने नि त, मसँग बोल्छ कि त भन्ने आश मलाई लाग्थ्यो कि, तर उहाँ बोल्नु भएन। मलाई त खै किन किन दाइ म ढाँटेको होइन, अथवा छोडेर जानेको धेरै माया हुन्छ भन्थ्यो, हो रहेछ क्या। जुन मान्छेले माया गरिन्छ नि त्यो मान्छेको मायै नपाइने रहेछ कि, छोडेर जाने मान्छेको किन यति धेरै माया लाग्छ जस्तो लाग्छ कि। आखिर मसँग त छैन नि त, छोडेर गयो नि त, तर मेरो मनमा चाहिँ छ है मसँग जस्तो किन लाग्छ होला जस्तो लाग्छ कि। ऊ जहाँ भयो नि म त माया गरिरहेको छु साँचो। उसले मलाई जस्तो नजरले हेरोस्, जहाँसुकै जेसुकै सुनोस्, तर मैले उसलाई कहिले नराम्रो सोचेन, उसलाई मैले माया गरिरहेँ। मेरो भाग्यमा थिएन भने किन आयो होला ऊ? ऊ मात्र होइन, बच्चा किन दियो होला भगवान्ले? मेरो त मुटुको टुक्राहरू हो कि दुईजना त, मुटुको टुक्रा हो कि दुईजनालाई यति माया गर्थेँ, यति माया गर्थेँ, खै कसरी छुट्यो छुट्यो थाहै भएन। अझै पनि मलाई त कानुनी रूपमा त भएको छैन नि त। एकचोटि राम्रोसँग बोलेर यस्तो किन भयो भनेर कुरा गर्न आयो भने नि गर्थ्यो होला। दुईजना बिच एकदम राम्रोसँग राम्रो मिलन भएरै छुट्नु मन थियो।
यति धेरै माया गर्नुहुन्छ, सन्तानप्रति त आमाको सबैको माया नै हुन्छ। श्रीमानलाई अझै फर्किँदा फर्किँदा 5-6 वर्षका वसन्तहरू पार गरे। कहिले हिम्मत आएन कि म श्रीमानकै घरमा गएर मेरा गल्ती भए म पश्चाताप गर्छु भन्दै पश्चातापका आँसु बहाएर भए पनि आफ्नो मान्छेले आफ्नै बनाएर छोड्छु भन्ने खालको हिम्मत आएन, कहिले मनमा आएन?
मनमा आयो नि दाइ, आएर के गर्नु, मैले मात्र गरेर नहुने रहेछ। मैले त धेरै कोसिस गरेँ हो, म त घरमै पनि गएको नानी भेट्नलाई, तर मलाई आफ्नो जस्तो व्यवहार नगरेपछि मेरो मन मऱ्यो कि पछि। ठिकै छ, माया गर्ने मान्छे हो, पाएर मात्र होइन टाढै बसेर हेरेर पनि माया गर्न सकिन्छ भन्ने मलाई लाग्यो। मैले सोचेँ म टाढै बसेर पनि उसको खुसीहरू हेर्न मलाई उसलाई लाग्ला है, ऊ छैन मेरो वास्ता गर्दैन, तर मलाई थाहा हुन्छ ऊ कहाँ छ, के गरिरहेछ, म सबै कुरा हेर्छु। यदि भोलिको दिन उसलाई दुःख पर्यो भने, उसलाई के भयो भने, ऊ त मुटु हो नि त, जे भए पनि मेरो छोरीको बाउ हो नि त। म त जान्छु होला फर्केर, म त जान्छु, मेरो बच्चा छ नि त, जे भयो भने मेरो पहिलो जे भए पनि म अहिलेसम्म विवाहित छैन, म पनि यतिकै छु। तर भोलिको दिनमा उसलाई केही परिआयो भने साथ दिन जान्छु म। हुन्छ मिलौँ भन्यो भने के छ त, छोरी छँदैछ दुईजना, म त हुन्छ भनेर मिलेर बस्थेँ।
केही छ होला तपाईँको यतिखेर श्रीमानले यो कुराकानी हेर्दै हुनुहुन्छ भने उहाँको लागि केही सन्देश भएकै होला नि?
के अब जति नै मलाई नराम्रो भने पनि, नराम्रो गरे पनि तपाईँलाई मैले कहिल्यै नराम्रो सोचिनँ। जे भए पनि शरीर सुम्पिएको मान्छे हो, मेरो श्रीमान हो, मैले शिरमा सजाउन पाएको मान्छे हो, दुनियाँ सामु समाजको अगाडि बुढाबुढी भनेर चिनिएको मान्छे हो। नराम्रो म कहिल्यै गर्दिनँ। भोलिको दिनमा दुःख पर्यो भने पनि रिया भनेर बोलायो भने म त बोल्छु, म त आउँछु। दुःख पर्यो भने सुखमा नसम्झिनु, मलाई सम्झिन पर्दैन। सुखको बेलामा मलाई सम्झिनु म भन्दिनँ। दुःख पर्यो भने हरेक दुःखमा पनि म साथ दिन त म त रेडी छु। मैले माया गरेको मान्छे हो। म त अहिलेसम्म कसैको मुखबाट पनि उसलाई यहाँ हेर्दैछ भने, हेर्छ भने कहिले पनि मेरो श्रीमान नराम्रो भनेर म कसैसँग भन्दिनँ दाइ। मैले भनेको पनि छैन, भनेको पनि छैन।
कस्तो लाग्छ रियालाई, मेरो श्रीमानले मलाई म जति माया गर्छु उसले पनि मलाई त्यति नै माया गर्छ होला, उसका बाध्यताका भुमरीभित्र ऊ पिल्सिएर मबाट केही समयको लागि बोलचाल बन्द गरेको होला, पक्कै सम्झिनेछ, मसँग आउनेछ, म उसकै हुँ, उसकै रहनेछु भन्ने खालको के लाग्छ?
खै अब त म त बाटोमा देखेँ भने नि, भेटेँ भने नि बोल्थेँ जस्तो लाग्छ मैले। म त कति समय त कुरेँ नि त, मैले फोन पनि गरेँ घरमा, म त घरमै गएको पनि हो, नानीलाई भेट्दा उसलाई देखाए पनि हो, उसलाई देखेर नि म खुसी हुने मान्छे हो। म नभए पनि म मेरो बच्चा भेट्न जाँदा उसलाई देखेको थिएँ कि, तर मलाई एकदम माया लाग्थ्यो। मलाई लाग्थ्यो यो पनि बोल्छ होला। उसलाई पनि माया हुन्थेन भने त म गएको छु भनेर अर्को रुममा बसेको किन ऊ यतापट्टि रुममा आउँथ्यो र जस्तो लाग्छ।
ए, तपाईँकोमा आउनुभयो, तपाईँले हेर्न आउनुभयो, बोल्नुभयो।
हजुर हजुर, बोलेन, दुईजना हेराएर मात्र भयो। जब म मेरो नानीलाई भेट्न गएँ नि, मलाई उहाँ त हुनुहुन्छ जस्तो लाग्थेन, तर उतापट्टि रुममा हुनुहुँदो रहेछ। जब म मेरो सासु मम्मीसँग कुरा गरिरहेको थिएँ, तर हामी बिच म घरमा गएँ तर कहिले नराम्रो पनि भएको छैन कि। फेरि झगडा भएर निस्क्यो, एउटा सानो कुरामा निस्क्यौँ हामी, मबाट नै गल्ती भयो होला म मान्छु। तर पछि ससुरा बाबा सासु मम्मीसँग पनि म राम्रै बोल्थेँ। नानीलाई भेट्न म जान्थेँ, भेट्न पनि ल्याइदिनुहुन्थ्यो। तर बितेको कुरालाई के सम्झिनु भने जस्तै अब गइसकेको कुरालाई के कोट्याउनु, अब उहाँहरूले राजी हुनुहुन्न भने त म कति रुँ कति कराउनु, बुझ्नुहुन्थ्यो भन्दा यस्तो भयो आऊ मिल बस, दुईजना मिल्यो भने त हाम्रो के छ र, दुईजनाको जिन्दगी जाने हो भनिदिएको भए त म बस्थेँ दाइ, बस्थेँ, कसम बस्थेँ।
जस्तो सुकै दुःख किन, दुःखको कुरा गर्नुहुन्छ भने दाइ म उसँग एउटा च्यातेको कपडा लाएर पनि खुसी खुसी बसेको, मेरो हस्बेन्डको कमाइ छैन भनेर च्यातेको थियो कि मेरो हस्बेन्डले यहाँ हेर्छ भने उसलाई थाहा छ कि यहाँ मेरो कपडा च्यातिया भन्दा पनि छैन, भएको बेलामा गरौँला भन्दा पनि हुन्छ भनेर बस्ने मान्छे हो म। एउटा गतिलो कपडा नभएर च्यातिएको कपडासँग पनि म उसँग बस्न राजी थिएँ भने उसले त मैले त उसलाई त सधैँ भन्थेँ, तिमी गिटी पालेरै पाल्छौ भने नि तिमी मात्र होइन म पनि दुःख गर्न रेडी छु, म त बस्छु, मैले भनेकै हो। तर खोइ के कुरामा के भयो भयो, हामीबिच कुरै मिलेन, भएन, हुँदै भएन, सम्बन्धै भएन।
सासु आमा ससुरालाई केही सन्देश छैन?
त्यही हो, मेरो छोरी राम्रोसँग हुर्काइदिनु भएको छ, राम्रोसँग हेरिदिनु भएको छ, संस्कार पनि राम्रो दिनुभएको छ। सायद मसँग भएको भए म एक्लो आमा, मैले राम्रो संस्कार दिन सक्थिनँ होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बच्चा हुर्काइदिनु भएको छ, राम्रोसँग हेरिदिनु भएको छ, मलाई मन नपारे पनि मेरो बच्चालाई मन पराउनु भएको छ, हेरिदिनु भएको छ। तपाईँहरूले मलाई जति नै नराम्रो गरे पनि, जति नै जे भयो नि, एक टाइमको लागि मेरो बाबा मेरो आमा समान हुनुहुन्छ। म सम्मान छ उहाँहरूलाई, म नराम्रो भन्दिनँ, म नराम्रो भन्न चाहँदै चाहन्न। उहाँ मेरो बच्चा हेर्ने मान्छेलाई म कसरी नराम्रो भन्न सक्छु भन्नु न। संस्कार सिकाउनु भएको छ मेरो बच्चालाई, राम्रो शिक्षा दिनुभएको छ, राम्रो खुवाउनु भएको छ। म आमा हो, पाल्न सक्थेँ होला, राख्न सक्थेँ होला खुसी साथ, तर उसलाई मैले फ्यामिलीको जस्तो सपोर्ट गर्न सक्थिनँ, संस्कार राम्रो दिन सक्थिनँ कि त्यो भन्ने हुन्छ, त्यो उसले पाएको छ। यति हो, सबै जे भए पनि मेरो बच्चा ठुलो हुँदासम्म मेरो बारेमा नराम्रो नभनिदियोस्, त्यति चाहन्छु म, त्यति चाहिँ नसिकाइदिनु होला। तपाईँहरूप्रति म नराम्रो कहिले पनि भन्दिनँ। परिस्थिति हो, बेला हो, आउँछ, हुन्छ, स्वीकार्छु म। त्यस्तै थियो बेला, म स्वीकार्न रेडी छु। तर तपाईँहरूप्रति मेरो मन नराम्रो छैन। मैले भने नि, मेरो आमा समान हो, म कसरी नराम्रो भन्न सक्छु? म सानै थिएँ, मैले बिराएँ कि, मैले जानिनँ कि, मैले सम्मान गर्न पो जानिनँ कि, म एउटा बुहारी जस्तो भएर बुहारीको दायरा लिन पो सकिनँ कि। अब त म बुझ्ने भएँ नि, म नराम्रो भन्दिनँ। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ खुसी हुनु, म नराम्रो भन्दिनँ। मेरो बच्चालाई राम्रोसँग हेरिदिनु भएको छ, आदर दिनुभएको छ, संस्कार दिनुभएको छ, कसरी नराम्रो भन्न सक्छु म?
तपाईँले त धेरै प्रेम गर्नुहुन्छ आफ्नो बच्चाप्रति पनि, आफ्नो हस्बेन्डलाई, आफ्नो सासू ससुराप्रति पनि एकदमै राम्रो सद्भाव छ। तर यतिका वर्ष तपाईँ आफ्नै श्रीमानलाई कुरेर बसिराख्नु भएको छ होइन?
हजुर,
यो पश्चाताप जुन खालको यहाँ गर्नुभएको छ, पक्कै पनि त्यहाँ गएर गरेको भए त बिग्रिएको सम्बन्ध सायद सुधारिन्थ्यो पनि भन्ने खालको लाग्छ हामीलाई।
त्यति बेला भने नि त दिमागमै आएन कि के भन्ने कसो गर्ने। म डराउँथेँ, म त मेरो घर परिवारसँग डराउँथेँ, बेसी डराउँथेँ, बोल्नै सक्थिनँ म। के भनेर बोल्नु, के भनेर माफ माग्नु, झगडाको विषय के हो भन्ने पनि थाहा थिएन। किन निकालिदिनु भयो? एटलिस्ट मैले यति चाहिँ सोध्न सक्थेँ कि मलाई किन निकालिदिनु भयो, मेरो दोष के थियो, यति चाहिँ मैले भन्न सकिनँ।
भन्नु भएन। म छोरीबाट बुहारी भनेर यो घरमा भित्रेपछि के तपाईँले मलाई जाने ठाउँ देखाइदिनुहोस्, नत्र म त यहीँ बस्छु भनेर भन्नु पर्थ्यो नि त्यतिखेर।
नै यो कुरा चाहिँ मलाई आएन, आउँदै आएन। म भने नि गल्ती सबैबाट हुन्छ, रिसको आवेग सबैको हुन्छ। एउटा बच्चा लिएर के सोच्ने, के भन्ने, के कुरामा झगडा पर्छ थाहै थिएन। सिधै जा भनेपछि म त जानु पर्यो। सिधै जा भनिसकेपछि कहाँ जाने दाइ भन्नु न। म त त्यहाँ गिरगिराएर मैले त कि त मेरो हस्बेन्डले सम्झाइ बुझाइ गरेर राखिदिएको भए पनि म बस्थेँ होला। ठिक छ, सासु ससुराले त गर्नु भएन, चित्त दुख्यो, मेरो हस्बेन्डले त कुरा मिलाउन सक्नुहुन्थ्यो नि त, त्यति गरिदिएको भए पनि म बस्थेँ। मलाई अझै पनि के हुन्छ भने मेरो हस्बेन्डले मलाई सम्झाएर बुझाएर या एक दुई झापड हानेर त मेरो आमासँग यस्तो कुरा गर्छस् भनेर राखेको भए पनि म बस्थेँ होला। उसले मलाई जाऊ भनेर नपठाइदिएको भए।
कुटाइ खान तयार हुनुहुन्थ्यो, पिटाइ खान।
म त कुटै खान
गाली खान तयार हुनुहुन्थ्यो, तर सम्बन्ध टुटाउन तपाईँ मन थिएन।
थिएन, थिएन, कति पनि थिएन, कति नि।
रिया, तपाईँले यो जुन भोगेको भोगाइ छ नि, तपाईँको व्यक्तिगत भोगाइमा छोरी मान्छे जब बुहारी भएर भित्रन्छ पराईको घरमा, त्यसपछि सम्बन्ध बिग्रियो, सम्बन्ध टुट्यो भने कस्तो हुँदो रहेछ छोरी मान्छेको जीवन?
एउटा कुरा त समाजमा नराम्रो भइन्छ नै, समाजले त देखाउने केटी मान्छेलाई नै हो गल्ती। आफूले त घर घर गरेर खान नसकेको के राम्रो हुँदो भन्ने त अभियसली हुन्छ। अनि बाहिरी दुनियाँमा पनि खासै राम्रो नजरले हेर्दैनन्। एकचोटि बिहे भइसकेको, छोराछोरी भइसकेको मान्छे, घरबार बिग्रेर बसेको मान्छे सबै एउटै त हुँदैनन् नि त, सबै कोही त राम्रो पनि हुन्छन् नि त। तर मैले धेरै भोगेँ हो दाइ, मैले धेरै भोगेँ हो। म एकल हुँदाखेरि मैले धेरै भोग्थेँ, म त रुन्थेँ, कुनामा गएर रुन्थेँ एक्लै, कसैसँग दुःख बाँड्न सक्थेन। तर मैले धेरै भोगेँ हो। कतिपय मान्छेले हुन्छ नि त नराम्रो नजरले पनि हेर्नुहुन्थ्यो, कतिले नराम्रो कुरा पनि सुनाउनुहुन्थ्यो। एउटा कुरा त म के भन्छु भने हामी बिहे गरेर छुटिसकेको नारी केटी मान्छे हुन्छ नि, हेर्ने नजरै नराम्रो हो र जस्तो लाग्छ कि मलाई। मान्छेले राम्रो नजरले हेरिदिनु हुँदैन, नराम्रो नजरले हेरिदिनुहुन्छ। एकचोटि हामीलाई पनि राम्रो नजरले हेरिदिनु न, हामीलाई पनि बुझिदिनु न, बोल्न पायो भने जे पनि नभनिदिनु न, मैले भोगेको कुरा के म चाहिँ त्यति भन्न चाहन्छु।
तपाईँको नजरमा श्रीमान के हो? छोरी मान्छे एउटा श्रीमतीको लागि श्रीमान के हो जस्तो लाग्छ?
मेरो नजरमा त श्रीमान त साथी हो, भगवान हो, बुझिदिने साथी भएको भए। सबै थोकै श्रीमान हो नि दाइ, सब थोक श्रीमान हो के। एउटा केटी मान्छे विवाह गरेर आइसकेपछि त उसको घर भन्ने हुँदैन, उसको माइत भन्ने हुँदैन, उसको सब थोक उसको श्रीमानको घर हुन्छ कि, सबै थोक सम्पत्ति नै उसको त। मेरो त सम्पत्ति नै श्रीमान हो कि दाइ। मलाई त सम्पत्ति पनि चाहिएको थिएन। मलाई त यति थियो कि अब सानै उमेरमा बिहे गरेँ, जे भए पनि माया गर्नुभयो। मेरो लागि त सम्पत्ति भनेकै मेरो श्रीमान हो, अरू मलाई के चाहियो र भन्ने मैले सोच्थेँ। झै झगडा भए पनि आज नभए भोलि हुन्छ। यतिसम्म कि यो विषयमा चाहिँ म मेरो सासु मम्मीलाई पनि एकदम सम्झेँ। मेरो श्रीमानले सुरु सुरुमा नि झगडा गरेर कुट्दाखेरि नि मेरो सासु मम्मी आउनुहुन्थ्यो कि आफ्नो छोरीलाई जस्तै माया गरेर किन यस्तो गर्छ चाहिँ भन्नुहुन्थ्यो कि, गाली गर्नुहुन्थ्यो कि। पछि चाहिँ किन मन मोडियो मैले नि बुझ्न सकिनँ, म आफै बुझ्न सकिनँ किन मोडियो मोडियो। र हामी बिचमा झगडा हुँदाखेरि म मम्मी हेर्नु न भन्थेँ कि मैले मेरो सासु मम्मीलाई त्यति खुलेर मम्मी हेर्नु न भन्थेँ, मम्मी आइहाल्नुहुन्थ्यो कि, त्यस्तो हुनुहुन्थ्यो। अनि अरू रह्यो कुरा श्रीमान, श्रीमान त मेरो लागि त भगवान् हो, साथी हो, सबै थोक हो, सब थोक श्रीमान हो। एउटा श्रीमानले दिएको सिउँदोले मात्र पनि इज्जत धानिन्छ नि त, भनेपछि कत्रो होला श्रीमान भनेको। आज मसँग मेरो श्रीमान छैन, मलाई कसैले पनि राम्रो नजरले हेर्दैन, मलाई नराम्रो नजरले हेर्नुहुन्छ सबैले। राम्रो नजरले म राम्रो छु दाइ, म राम्रो छु, म एकदम राम्रो छु, म कसैसँग लपन सपन यताउति केही पनि छैन, थाहा छ सबैलाई। तर पनि यो एउटा बुढा छोडेर बसेको मान्छे हो है, यो घरबार बिगारेर बसेको मान्छे कहाँ राम्रो हुन्छ? यो चाहिँ मैले भोगेको कुरा हो। श्रीमान हुँदाखेरि चाहिँ त्यस्तो थिएन। फेरि श्रीमान हुँदाखेरि हेर्ने नजरै छुट्टै हुन्थ्यो। यो उता विवाहित हो है, उता घर गरेर खाएको मान्छे हो, उता एउटा बुहारी मान्छे हो। आफै बुझ्नु न, श्रीमान हुँदा र श्रीमान नहुँदामा कति धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। म त सम्झी सम्झी कति रुन्थेँ एक्लै, म त डिप्रेसन पनि गएँ। म त आफ्नो काम गर्थेँ दाइ, अनि काम गर्ने ठाउँमा काम गर्ने, सुत्न गयो, अब राति भयो, म सुत्नै सक्थेन, रातभरि नसुतिकन म त सम्झिने कि एकचोटि मेरो श्रीमान आइदिएको भए नि कस्तो हुन्थ्यो होला। ठिक छ, म त सपनामा पनि त्यही देखेर होला दाइ, ठिक छ जे हुने भयो, अब हामी मिलौँ न त, छोरी पनि छ भनेको देख्थेँ सपनामा पनि, त्यस्तो देख्थेँ कि मेरो श्रीमान एकचोटि ठिक छ मिलौँ न त, तिमीले पनि गल्ती गर्यौ, मबाट नि गल्ती भयो होला, केही गल्ती हुन्छ, मान्छे अन्जानमा हुन्छ भनिदिएको भए नि म मिल्थेँ दाइ, मिल्थेँ।
मजाले मिल्थेँ। के बिग्रेको थियो र, के गरेको थियो र, के भत्केको थियो र? मेरो श्रीमानले अर्को बिहे गरेर गएको थिएन नि त, अर्को केटी ल्याएको थिएन नि त। झगडा त हामी घरमा भएकोको झगडा थियो नि त, त्यति कुरामा छुट्टिन पर्ने कुरा त थिएन नि त। मैले कुरे हो, म त चौतारीमा बसेर मेरो बुढा आउँछ लिन भन्ने पनि हुन्थ्यो मलाई। जब म घरबाट निस्केँ नि, आउँछ होला लिन भन्ने हुन्थ्यो मलाई। मलाई त्यस्तो फिल हुन्थ्यो कि म काम गरेर कति टाइम बस्दा पनि अब मान्छेहरूले अब एउटा काम गरिसकेपछि म दोरीमा पनि काम गरेँ हो, हेर्ने नजर नराम्रो हुन्छ। कतिपयले भन्थ्यो कि ए यस्तोसँग हिँड्छ उस्तोसँग हिँड्छ, तर मलाई एकचोटि आएर बुझिदिएको भए म कस्तो थियो भनेर, किनकि म त उहाँको श्रीमती हो नि त, कस्तो थियो भन्ने त उहाँलाई थाहा थियो नि त। मेरो दिदीहरू सामु गएर मेरो त केही गल्ती थिएन, अब तपाईँको बहिनीले के के गरेको कस्तो गर्यो बाबा मम्मीसँग थाहा थिएन, म त माया गर्थेँ भन्नुको साटो मसँग आइदिएको भए म भन्थेँ, शत्रु किन हँसाउनु। मलाई आएर एकचोटि मलाई आएर नभेटे पनि मलाई फोन गरेर यति भनिदिए पनि म धेरै खुसी हुन्थेँ, धेरै खुसी हुन्थेँ दाइ, म एकदम खुसी हुन्थेँ। म त भनेँ नि, म त टाढै बसेर पनि रमाउने मान्छे हो कि, ऊ खुसी हुन्छ भने म यति माया गरेको मान्छे हो। माया भन्ने यस संसारमा एकजनालाई गरिँदो रहेछ है, मैले बुझेको। मैले त मेरो श्रीमानलाई बेसरी माया गरेँ। 17 वर्षको उमेरमा बिहे गरेँ, फ्यामिली उसैले दियो, बच्चा उसैले दियो, बाउआमा उसैले दियो नि त, जे भए पनि। म मेरो बाउआमासँग धेरै बसेँ होइन, म जब बुझ्ने भएँ म आफै दुःख गरेर खाएको मान्छे हो।
ए।
अनि त्यसपछि म उहाँसँग गइसकेपछि फ्यामिली यस्तो हुन्छ, घर परिवार यस्तो हुन्छ भन्ने कुरो सबै उसैले दियो भन्ने मलाई थाहा थियो नि त। म संस्कार पनि मैले अलिअलि त मैले घरबाटै सिकेँ हो। मेरो जुन मेरो श्रीमानको घर छ नि, उहाँबाट मैले सिकेँ हो धेरै जस्तो कुराहरू, संस्कारहरू। किनकि म मेरो घरमा धेरै बसेँ होइन, म सानो थिएँ, म ठुलो हुँदा बित्तिकै म आफ्नो काममा भनौँ न धेरै सङ्घर्ष गर्नु पर्थ्यो, धेरै दुःख थियो मेरो घरमा। हामी त्यस्तो हाइफाई घरको घर परिवारको छोरी पनि होइन म। सानोमा धेरै झैझगडा हुन्थ्यो घरमा, मेरो बाबा मम्मी बाबा रक्सी खानुहुन्थ्यो नि त, अहिले त फेरि राम्रो छ त्यति बेला चाहिँ। अनि मलाई घर बस्नै मन लाग्थेन, जति जे भए पनि पढाउनु चाहिँ पढाउनु भएको है।
तपाईँको नजरमा एउटा बुहारीको लागि सासू अथवा तपाईँको व्यक्तिगत भोगाइमा तपाईँको नजरमा सासू के हो?
म त सासू भनेर हेर्दिनँ, आमा भनेर हेर्छु। मलाई चाहे बुहारी भनेर हेर्नु, चाहे यो नराम्रो भनेर हेर्नु, चाहे जे भन्नु, म त मेरो आमा भनेर हेर्छु, मेरो भगवान् भनेर हेर्छु। मैले नजानेको कुराहरू मलाई सिकाइदिनु भएको छ दाइ। मैले नजानेको कुराहरू के मलाई अहिले म एक्लै छु नि त, मेरो श्रीमान त मसँग हुनुहुन्न नि त, तर मेरो सासूले मलाई सिकाउनुहुन्थ्यो नि, त्यो कुराहरू मैले धेरै सम्झिन्छु। मैले त्यतिखेर म सानो भएर म सिक्न नसकेको हो कि, अहिले भएको भए म मेरो मम्मीलाई कति सुनाउँथ्यो होला, मेरो आमालाई कति भन्थ्यो होला, मम्मी त्यतिखेर मेरो बुद्धि थिएन, म सानो थिएँ, अहिले त म बुझ्ने भएँ, मलाई तपाईँले सिकाएको कुराहरू धेरै याद आउँछ भन्थेँ म त। मैले धेरै कुराहरू सिकेछु। म घर परिवार कस्तो हुन्छ, घर परिवारलाई कसरी राख्ने, परपाहुनालाई कसरी राख्ने, आदर सम्मान कसरी गर्ने, धेरै कुरा सिकेँ हो मैले त्यो घरमा गएर। त्यो घरमा गइसकेपछि धेरै कुरा सिकेँ हो।
तर समाजमा त सासू बुहारीको सिआइडी हो भन्छन् भन्ने चलन पनि छ। तपाईँले त सुन्दर मेसेज दिनुभयो, एउटा बुहारीको लागि आमा भगवान हो, सासू सासू होइन आमा हो भन्नुभयो।
होइन, मेरो लागि त अरूलाई त थाहा भएन, मेरो लागि चाहिँ म त मेरो आमा नै हो। सेयर गर्न भनौँ न, हामी धेरै बस्दैनौँ, 2 वर्ष बस्यौँ, 2 वर्षसम्म पनि। तर मेरो त मलाई त सुरुमा त झन् छोरी जस्तै गर्नुभयो हो। जुन नजरले हेऱ्यो त्यही नजर हो जस्तो लाग्छ मलाई। मलाई लाग्नु अब सोच्नु भयो होला मैले गाली गरेँ यस्तो गरेँ, नराम्रै सोचे पनि म त मेरो आमा हो, आमाले छोरीलाई गाली गर्न पाउँछ, तर संस्कार दिनुभएको छ, राम्रो कुरा सिकाउनु भएको छ, म कहिल्यै नराम्रो भन्दिनँ, राम्रो भन्छु।
अब रिया, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
तपाईँको घर परिवार, भलै तपाईँ छुट्टिएर घर परिवारबाट टाढा बसेको पनि 5 वर्ष भयो भनेर भन्नुहुन्छ।
हजुर।
परिवारबाट श्रीमानबाट टाढै बसे तापनि अझसम्म तपाईँलाई जुन खालको माया थियो त्यो माया मार्नु भएको छैन, होइन?
छैन, म त मार्नै सक्दिनँ नि, कसरी मार्न सक्छु भन्नु न। मेरो त सबै थोक मेरो घर परिवार थियो नि त।
मेरो लागि त मेरो सासू ससुरा, मेरो श्रीमान, मेरो बच्चा, मेरो भगवान्। म मन्दिर जान पर्थेन, मेरो घर नै त्यही थियो। तर के भयो म बुझ्न सक्दिनँ, तर मेरो लागि सब थोक उहाँहरू हुनुहुन्छ।
एकचोटि समग्रमा सहपरिवारको लागि के भन्न चाहनुहुन्छ? यो कुराकानी पक्कै पनि हेर्नुहुन्छ होला उहाँहरूले।
म त धेरै माया, मलाई नराम्रै भने नि म त माया गर्छु। म धेरै माया, मेरो बच्चालाई राम्रो केयर गरिदिनु भएको छ, राम्रोसँग हेरिदिनु भएको छ, धेरै माया। म तपाईँहरूप्रति मेरो मनमा अलिकति नराम्रो छैन। मनमुटाव हुन्छ आफ्नोमा त हो नि दाइ, हुने मनमुटाव पराइमा हुँदैन नि, आफ्नोमा हो। आफ्नो मान्छेमा मनमुटाव हुन्छ भयो, तर ठिक छ, जहाँ भए पनि जे भए पनि सधैँका लागि मेरो श्रीमानले अर्को नै ल्याए पनि मेरो त बाउआमा नै हो, म त बाउआमै भन्छु।
तपाईँको श्रीमानले अर्कै ल्याए पनि भनेर फ्याट्टै भन्नुभयो क्या।
हजुर।
श्रीमानले अर्कै विवाह गरे पनि तपाईँले माया निरन्तर गरिरहनुहुन्छ।
गर्छु, म त गर्छु। मेरो बाउआमा हो, म सम्बोधन गर्छु। उहाँले मेरो सासूले मलाई बुझ्न सक्नुभयो सक्नु भएन मलाई थाहा भएन, मैले धेरै बुझेँ हो। मेरो सासूले पनि धेरै दुःख गरे हो, धेरै दुःखको कुरा बुझे हो, तर मैले त्यतिखेर पेस गर्न सकिनँ।
श्रीमानले अर्को विवाह गर्दा गर्दै पनि कसरी माया गर्न सक्नुहुन्छ होला त तपाईँले?
म त सक्छु, म त सक्छु। म त मेरो श्रीमानले अर्को बिहे गरेर ल्याएर मलाई पनि ल्याएर खुसीसँग बसोस् भन्यो भने म त बस्छु।
जान्नुहुन्छ तपाईँ?
मैले माया गरेको मान्छे हो नि त, म त हेरेर खुसी भएर बस्छु, किनकि मलाई माया गर्ने मेरो सासू ससुरा छ नि त, साथमा मेरो बच्चा हुन्छ नि त, मेरो बुढा पनि मसँगै छ भन्ने हुन्छ नि त। जे भए पनि अर्कै बिहे गरे पनि म त माया गर्छु। मलाई उसले मलाई घृणा नै गरे पनि म त माया गर्छु। उसले मलाई नराम्रै नजरले हेरे पनि म त माया गरिरहेको छु। ऊ त मेरो शिरमा सजाएको पहिलो सिउँदो हो नि त, म त अरूलाई दिन सक्दिनँ नि त त्यत्तिकै। ऊ त मेरो सिउँदो हो नि त, ऊ त मेरो जे भयो भने रक्षक हो नि त। म उसलाई बिर्सिन सक्दिनँ, म त उसलाई माया गरिरहेको छु। उसले यहाँ हेर्दैछ भने नि, हेर्छ भने पनि म त माया गर्छु। तिमीले जे भयो जसो भयो, हामीबिच त धेरै कुरा भएन, हाम्रो त अब आन्तरिक कुरा भएर छुट्टिया हो, तर पनि म तिमीलाई धेरै माया गर्छु, त्यही भन्न चाहन्छु। सासू ससुरा मेरो सासू ससुरा होइन, मेरो बुवा आमा हो। सासूको मात्रै धेरै कुरा आयो, कुरामा कुरा गर्दा ससुरा बाबा पनि धेरै बुझ्ने हुनुहुन्थ्यो, मलाई धेरै माया गर्नुहुन्थ्यो। ससुरा बुवाले धेरै बुझ्ने हुनुहुन्छ, धेरै मान्नुहुन्थ्यो।
थोरै समय बस्नुभयो तर धेरै कुराहरू सिक्नुभयो। त्यही भएर त 5 वर्ष टाढिएर बस्दा पनि माया लागिरहेको छ, अभाव खड्किरहेको छ।
कुराहरू धेरै सिकेँ लाग्छ,
अभाव खड्किँदाखेरि रोएर बस्नुहुन्छ होइन?
हुन्छ। हो।
यदि माया नै थिएन भने त आँखाबाट आँसु किन झर्थ्यो र?
म त दाइ अभाव त भन्नुहुन्छ भने म त सम्झिरहेको छु कि मलाई जब दुःख पर्छ नि, ओहो अरूले बुझिदिँदैन नि दाइ, जति जो भए पनि आफ्नो घर फ्यामिली आफ्नो हस्बेन्ड जस्तो चाहिँ कोही हुँदैन कि। मसँग मेरो श्रीमान भइदिएको भए म कति मजाले दुःख पेस गर्थेँ होला, दुःख सुनाउँथेँ होला, दुःखको कुरा गर्थेँ होला, अँगालो मारेर रुन्थेँ होला। मसँग अँगालो मारेर रुने मान्छे छैन, भनेको मेरो छोरी पनि छैन नि त मसँग त, मेरो बच्चा पनि छैन नि त। दुःख पोखौँ भन्नलाई, आफ्नो चौतारी दुःखको भार बिसाऊँ भन्नलाई मसँग केही पनि छैन। म त रित्तै हो, अहिलेसम्म मसँग केही छैन, एक्लै हो।
हुन्छ है।
धेरै गाह्रो, धेरै गाह्रो हुन्छ। अब मान्छेहरू अब हुनुहुन्छ, अब देख्नुहुन्छ, आफन्त हुनुहुन्छ, कति सम्झ्या होला भन्नु होला, तर मैले माया गरेको मान्छे हो, त्यसै बिर्सिन सक्दिनँ नि। बच्चामै भए पनि माया लागेको मान्छे हो, माया लगाएको मान्छे हो। मनमा बाहिर त भनिन्छ माया छैन भनिन्छ, मनभित्र कसले देखेको हुन्छ? माया त छ नि त मनमा, देखाउन सकिँदैन नि त, माया त अथाह गरिरहेको। मेरो बच्चा, मेरो श्रीमान, मेरो सासू, मेरो ससुरा जहाँ भए पनि खुसी साथ बस्नु, मेरो बच्चा राम्रोसँग हुर्काइदिनु, यति हो। मेरो बारेमा नराम्रो चाहिँ नभनिदिनु मेरो बच्चालाई। मेरो बच्चाले भोलि बिहान तेरो आमाले छोडेर गएको नभनिदिनु। बाध्यता थियो मेरो, म छोडेर हिँडे होइन, मैले मेरो बच्चा छोडेर हिँडेको होइन, मैले बाध्यताले दिएको। म पहिला गएको पनि होइन, म राख्दा राख्दै पनि म हारिसकेपछि म धेरै दुःख हुन्छ नि, म अब सक्दिनँ, म मेरो बच्चा अब म सक्दिनँ भनेपछि दिएको। मैले पाल्न नसकेर होइन, मेरो बच्चाले आफ्नो घर फ्यामिली खोज्छ भने जस्तै गरेर उसले धेरै खोज्ने, घरमा गएपछि ऊ धेरै खुसी हुने, मसँग धेरै रुने भइसकेपछि चाहिँ मैले दिएको।
म पहिला चाहिँ बच्चा भेट्न जान्थेँ, अहिले चाहिँ म 2-3 वर्ष भयो गएको छैन, किनकि म बच्चा भेट्न गएँ म उठ्न सक्दिनँ। अब म यहाँ यति कुरा गरेको छु नि दाइ, म घर गएर कति दिन थलिने मलाई थाहा छैन कि यति खड्किन्छ क्या मनमा। यो त मेरो मनमा भएको दाग हो नि त, म सक्दिनँ नि त मेट्न त। मेरो मनमा मैले जीवनमा भोगेको कुराहरू हो नि त यो त। मैले जीवनमा भोगेको कुरा त मैले कसरी भुल्न सक्छु, सक्दिनँ नि त। मलाई मिल्थ्यो भने मिलम बुढी भनेर मेरो बुढा आउँथ्यो भने म त मिल्थेँ, मेरो बच्चाको लागि भयो भने मिल्थेँ। जति नै गल्ती गरे पनि म त माफ दिएर मिल्थेँ, आफ्नो घर फ्यामिली त पाउँथेँ मैले। म त आउनुहुन्छ मिलम भन्नुहुन्थ्यो भने म त मिल्न रेडी थिएँ। एक अर्काले जीवनमा माफ हुन्छ कि आफ्नोमा पो गल्ती गर्दै जान्छ, माफ दिँदै जाने हुन्छ नि त। एकचोटि तँबाट नि गल्ती भयो बुढी, मबाट नि गल्ती भयो, ठिकै छ हामी मिलाउँ न त भनेर आउनु भयो भने म त मिल्न रेडी हो, म त मिल्छु। म त जे भयो नि माया गरेको मान्छे हो। मैले भने नि दुःख परे पनि म साथ दिन रेडी हो कि मेरो बुढालाई। भोलिको दिनमा बिरामी भएर केही चाहियो भने पनि नि हुन्छ नि त, म त दिन रेडी हो।
हुन्छ रिया, तपाईँको यो सम्बन्ध फेरि पुनर्मिलन बनोस्। जुन खालको माया, जुन खालको तपाईँले आफ्नोपन पाउनुभएको थियो फेरि प्राप्ति होस्, हामी शुभकामना दिन्छौँ। अहिले पनि हामी छुट्टिन्छौँ है त।
हस्।
हस्, समय अनि संवादको लागि धन्यवाद यहाँलाई।